तिन ठाउँमा उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
ए ऋषि दाईको परारै बे भयो। के त्यसपछि दिदीको छै ए के भयो के।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु। रिपोर्टर्स क्लब हुँदैन थियो भने धेरै मिडियाहरूमा त्यो बेलामा समाचार आउँदैन थियो सायद है, कुनै राजनीतिक समाचार आउँदैन थियो होला। कुनै पनि देशमा कुनै पनि समस्या भयो भने अथवा कुनै समस्या आउन लाग्यो भने ऋषि धमलाजीले नै सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याएर बाँधेर उहाँहरूलाई बोल्न बाध्य बनाउनुहुन्थ्यो र हामी न्युज दिन सक्थ्यौँ कि न्युज पढ्न पाउँथ्यौँ। त्यस कारणले हामीले चाहिँ न्युजको चाहिँ नि हामीले होलसेलर पनि भन्थ्यौँ कहिलेकाहीँ, अब खै त हाम्रो होलसेलबाट त समाचारै आएन भन्थ्यौँ होइन। एक दिन ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा यदि कार्यक्रम हुँदैन थियो भने सायद समाचारहरू धेरै आउँदैन थियो होला। त्यसैले हाम्रो एउटा न्युज सोर्सको रूपमा पनि ऋषि धमलाजी हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि रहनुहुन्छ। तर मलाई लाग्दैन सधैँ रहनुहुन्छ भनेर। उहाँ चाहिँ मेरो विचारमा अब चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यही भने चुनाव लड्न जानुहुन्छ जस्तो लाग्छ।
त्यसलाई त लड्नु दिनु हुँदैन।
अनि चुनाव लड्न जानुभयो भने फेरि हामी यहाँ केन्द्रमा भेला भयौँ भने फेरि हाम्रो टक्कर हुन्छ जस्तो छ त्यसपछि फेरि होइन। त्यसैले एनिवे
पछि कमलजी प्रधानमन्त्री भएपछि, कोमल ओली प्रधानमन्त्री भएपछि स्वकीय सचिव बनाउनुपर्छ है ऋषि दाई।
ल
उहाँलाई चुनाव लड्नु दिनु हुँदैन।
ओ मेरो साथी उहाँ त धेरै मेरो सल्लाहकार कहाँ सुकेश सोचाउनु मेरो सल्लाहकार ऋषिजी अलिकति गराएर
तपाईँ प्रेस सल्लाहकार राख्नुपर्छ उहाँलाई। अब कमल दिदीको सुमधुर आवाजमा ऋषि दाईको गीत के?
रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेट भयो, फेरि मलाई हेऱ्यो मजाले, उनले भने रे कोमल गाजले, म त मरे लाजले, म आउँदा। टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ।
कपिराइट त लाग्दैन नि।
ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर, तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले, क्या राम्रो नाचेको हजुर एउटै कम्मर, तिन ठाउँमा भाँचेको मलाई उनले भन्यो ए नानी गाजले, म त मरे लाजले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले? ए रबिनले गाउने। रबिन
आउँछ दिदी। ए बस चल्यो दाजु र दिदीको अनि त्यसपछि के भन्छ दिदी? मैले गीत गाइदिन्छु विधिको, मलाई
हेऱ्यो मजाले, उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
उसले भन्यो
नानी गाजले, म त परे लाजले।
रबिन सर।
ए ऋषि दाईको परारै बे भयो। के त्यसपछि दिदीको छै ए के भयो के लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे खाना लाउन ल्याउ भन्न पर्दैन,
ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे बुझ्नुस् दिदी सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो, म त हेरे लाजाले। हे उसले भन्यो ये नानी गाजाले, म त मरे लाजाले। उसले भन्यो ये नानी गाजाले, म त मरे लाजाले। दिदीको।
एउटा हे अब एउटा भिनाजु खोज गरम हजुर टोडी खेलमा लगेर भोज ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आज भन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिए मैले नि, हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानु पर्यो एउटा।
अहिलेसम्म ऋषि दाईमाथि कमल दिदीको हमला मात्र भइरहेको छ, दाइ पनि हमला हुनु पऱ्यो।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मजाले। उसले भने ए नानी गाजुले, म त मरे लाजले। मैले नि रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाजले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई, भाइटिका लाउने हो मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले।
धन्यवाद। धेरै धेरै धन्यवाद। अत्यन्तै अनुशासित, त्यसै गरी सहनशील पत्रकार र प्रिय साथी पनि हुनुहुन्छ कमल सरगमज्यू। आजका सभापति महोदय, जसले यो गीतमा मलाई पनि समावेश गराउनुभयो, एउटा अवसर दिनुभयो, रमेश दाई। त्यसै गरी प्रमुख अतिथि जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ, उहाँको र मेरो घर जम्मा 1 घन्टा 1.5 घन्टाको फरकमा छ। उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै आडमा बसेर उहाँकै गीत उहाँसँगै गाउने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। वरिष्ठ गायिका अनि महिला पत्रकार, त्यसै गरी अत्यन्तै मलाई अलि भन्न आउँदैन राजनीतिक कुरा चाहिँ, माननीय हुनुहुन्छ आदरणीय दिदी कोमल ओली, आजको प्रमुख अतिथिज्यू। त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई रिपोर्टर्स अफ क्लबका अध्यक्ष ऋषी धमला दाई र चर्चित लोक तथा दोहोरी गायक लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रबिन लामिछाने, त्यसै गरी पराग र सुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ। त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो यो गीत गाउन, किनकि अलि मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसो तसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपुक्त हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यसकारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।